पटक पटक गोरखापत्रमा सूचना पनि प्रकाशन गर्यो सम्बन्धित नगरपालिकाहरूलाई कि बाँकी बक्यौदा जुन रकम छ, जहाँ मिटर जडान गरेका छैन, हैन, पोल टु पोल बत्ती छ नि, त्यसमा एउटा तार तानेर मिटर जडान गर्नुपर्ने हुन्छ, सडक बत्तीको लागि एउटा छुट्टै तार तान्नुपर्ने हुन्छ। त्यसको लागि पटक पटक सूचना पनि निकालेको छ, हामीले पनि पटक पटक तगादा गरेका छौँ। अनि त्यो तगादाको बावजुद सम्बन्धित महानगरपालिका या गाउँपालिकाको मेयर साहेबसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के आउँदो रहेछ कि हामीसँग यतिको बजेट छैन। अनि बजेट छैन भने त सडक बत्तीको त केही उपाय त हामीले रिक्वेस्ट गर्छौँ, केही उपाय त निकालिदिनु पर्यो मेयर साहेब, नीतिगत होस् या तिर्ने कि नतिर्ने। अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको बृहत रूपमा छलफल गर्छौँ, त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु भएको छ।
स्टे अर्डर चाहिँ दिएको छ। स्टे अर्डर दियो भन्ने बित्तिकै त्यो चाहिँ के भन्दा पर्मानेन्ट स्टे अर्डर हुन्न त्यो, होइन, त्यो टेम्पोररी हो। हामीले पनि हाम्रो वकिल लगाएर हाम्रो तर्फबाट चाहिँ वकालत गर्न चाहिँ पठाएका छौँ। अब त्यहाँबाट जे निष्कर्ष निस्किन्छ, पैसा तिर्नु पऱ्यो भने पैसा तिर्न आपत्ति छैन हामीलाई। विगतमा भएका सम्झौताहरूको दस्तावेज पनि निकाल्छौँ हामी, होइन, पुरानो दस्तावेजहरू छन् जसले चाहिँ के बताउँछ भन्दाखेरि पूर्व मेयरहरू अथवा प्रधान पञ्च हुँदाखेरि जुन सम्झौताहरू थिए त्यसले पनि के बताउँछ भन्दाखेरि यो बत्तीको विषयमा चाहिँ नि विद्युत प्राधिकरणले पुरानो समयमा अथवा चाहिँ नि मभन्दा अगाडिको समयमा पनि विद्युतको महसुल मागेको, तर पछि गएर चाहिँ सहमति भएको देखिन्छ। त्यसकारण पनि यो सहमति होला भन्ने हो हामीलाई, किनभने हाम्रो महानगरपालिकाको प्रपर्टी अथवा चाहिँ महानगरपालिकाको सार्वजनिक ठाउँमा राखेको पोलको महसुल तिर्नै पर्छ जस्तो लाग्छ मलाई। यद्यपि अब अदालतले गरेको निर्णय नमान्ने भन्ने कुरा हुँदैन, हामी पनि मान्छौँ। र महानगरपालिकाभित्र भएका संरचनाहरू विद्युत प्राधिकरणको अथवा जुनसुकै इन्स्टिट्युसनको पनि छ, त्यसको चाहिँ के भन्दाखेरि नक्सा पास गरेको छैन अथवा चाहिँ त्यसको महसुल, त्यसको चाहिँ महानगरपालिकाले तिर्नुपर्ने जुन जुन करहरू छन् त्यो तिरेको छैन भने चाहिँ समयमा त्यो पनि तिर्नुपर्छ भन्ने हाम्रो माग हो। हामीले चाहिँ यसलाई अनिश्चित तरिकाले हेरेको छौँ। अब यहाँको कार्यालय प्रमुखहरूसँग कुरा गर्दा चाहिँ यहाँबाट गरेको होइन, माथिबाट आदेश भएको कारणले भएको यो भनेर भन्नुहुन्छ उहाँहरू।